नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालमा सुकुम्बासी समस्या वर्षौंदेखि राजनीतिक दलहरूको सस्तो राजनीतिक अस्त्र बन्दै आएको छ। पटक पटक आयोग गठन गरिए, राज्यको ठूलो धनराशि खर्च भयो, तर वास्तविक सुकुम्बासीले जग्गा पाएनन्। आयोगहरू केवल राजनीतिक भर्ती केन्द्र बने। सुकुम्बासीहरूलाई आश्वासन बाँड्ने काम मात्रै भयो र समस्या भने जिउका तिउनै रह्यो। अहिले काठमाडौँको थापाथलीमा सरकारले अतिक्रमण हटाउने निर्णय गरेसँगै यो मुद्दा फेरि चर्चामा छ। प्रतिपक्ष र केही अभियन्ताले सुकुम्बासीमाथि अत्याचार भयो भन्दै विरोध गरिरहेका छन्। तर सार्वजनिक तथ्यहरूले के देखाएको छ भने थापाथलीका सुकुम्बासी भनिएकाहरूको देशका विभिन्न ठाउँमा जग्गा जमिन छ। उनीहरू वास्तविक सुकुम्बासी भन्दा पनि सरकारी जमिन अतिक्रमण गरेर बसेको देखिन्छ। यी तथ्यहरूको आधारमा हेर्दा सरकारले अतिक्रमित सार्वजनिक जग्गा फिर्ता लिनु उसको दायित्व हो। अघिल्ला सरकारहरूले यो समस्या समाधान नगरी राजनीति गर्ने भाँडो मात्रै बनाएका कारण आजसम्म यो जटिल बनेको हो। बालेन नेतृत्वको सरकारले थापाथलीबाट हटाइएकाहरूमध्ये वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थापन गर्ने प्रतिबद्धता गरेको छ। प्रधानमन्त्री बालेन शाहले पनि वास्तविक सुकुम्बासीलाई जग्गा बाँड्ने घोषणा गरिसकेका छन्। तर यो आश्वासनमा मात्र सीमित भने हुनु हुँदैन। पुराना दलहरूले जस्तै सत्ताको भर्याङ र सुकुम्बासीहरूलाई आन्दोलनका खेताला बनाउने खेल यो सरकारले दोहोर्याउनु हुँदैन। थापाथलीको मात्र होइन, देशभर नै रहेका वास्तविक सुकुम्बासी पहिचान गरी वैज्ञानिक तरिकाले जग्गा वितरण र दीर्घकालीन समाधानतर्फ सरकार उन्मुख हुनुपर्छ। राजनैतिक फाइदाको लागि सुकुम्बासीको भावनात्मक दोहन गर्ने पुरानो संस्कृति अब अन्त्य हुनुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। काठमाडौँको मेयर हुँदा नसकेको सुकुम्बासी बस्ती हटाउन कसिए बालेन। शनिबार बिहानदेखि डोजर चल्ने निश्चित। वास्तविक सुकुम्बासीलाई विस्थापन नभई व्यवस्थापन गर्ने प्रधानमन्त्रीको अठोट। कंग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित। नेताहरूका टकरावका बीच सहमतिको खोजे। विश्वप्रकाश शर्मा संयोजकत्वको निर्वाचन समिति समेतको सहभागिता रहने गरी कार्यदल गठन।
संसदमा सांसदहरूको विधानको, संसद दलको विधानको धारा 21 मा संसद समन्वय बोर्ड गठन गर्ने।
नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा साइबर अपराध अनुसन्धानमा जटिलता, फेक सामग्री, अफवाह र डिपफेक मार्फत चरित्र हत्या र सामाजिक सद्भावमा प्रभाव पार्ने घटना तीव्र।
जस्तै यो वाट्सएप, डिस्कर्ड हामीले धेरै सुनेको, यसभन्दा अगाडि सुनेको वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा 6 दिनदेखि फोहोर नउठाइँदा दुर्गन्धित बन्दै डन्डा नदी छेउमा डम्पिङ नगर्न सर्वोच्च अदालतको आदेशपछि फोहोर व्यवस्थापन गर्न चुनौती।
जति सक्दो छिटो यसलाई हटाउनु पर्यो, हाम्रो त्यही छ माग त्यो एरियाकै।
र इलाममा वर्षेनी हुन्छन् ठूला ठूला फुटबल प्रतियोगिताहरू। खेलबाट करोडौं आम्दानी हुँदा पनि दर्शकलाई अस्थायी प्याराफिटकै भर, जोखिम मोलेर खेल निहाल्नुपर्ने बाध्यता।
होइन भने वैकल्पिक जग्गा खोजेर भए पनि व्यवस्थित एउटा खेल मैदान चाहिँ आवश्यक छ। त्यसका लागि चाहिँ सरकारवाला निकाय बेलैमा अब पनि नलागे कहिले लाग्ने होला।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री बालेन शाहको ठाडो निर्देशनमा काठमाडौँको थापाथली स्थित अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्ने प्रक्रिया तीव्र बनाइएको छ। आइतबारभित्र बस्ती हटाउने लक्ष्यसहित प्रहरी परिचालन र माइकिङ सुरु गरिएको छ। करिब 142 घर परिवार प्रभावित हुने यस अभियानप्रति राजनैतिक दल, अभियन्ता र नागरिक समाजले चर्को विरोध जनाएका छन्। यता सरकार भने व्यवस्थापन र वास्तविक सुकुम्बासी पहिचानसहित समाधानमा अघि बढ्ने दावी गरिरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनको ठाडो निर्देशनमा काठमाडौँ थापाथली स्थित अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्ने काम सुरु गरिएको छ। यो क्षेत्रका सुकुम्बासी बस्ती हटाउन बालेन शाहले काठमाडौँ महानगरको मेयर हुँदा नै पहल गरेका थिए, तर तत्कालीन केन्द्रीय सरकारको असहयोगका कारण बस्ती हटाउन सकस परेको थियो। तर अब केन्द्र सरकारको नेतृत्वमा आफै आएपछि प्रधानमन्त्री शाहको ठाडो निर्देशनमा बस्ती खाली गर्न थालिएको हो। यसअघि बुधबार साँझ प्रधानमन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई सिंहदरबार बोलाएर आइतबारसम्ममा सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका थिए। यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमा लगिएको छ। प्रहरीले बिहिबार साँझदेखि नै थापाथली क्षेत्रका सुकुम्बासीलाई घर खाली गर्न माइकिङ गरेको थियो। यो क्षेत्रमा करिब 142 घर परिवार रहेको तथ्याङ्कले देखाएको छ। सम्भवतः यो क्षेत्रमा शनिबारदेखि नै डोजर चल्नेछ। बालेनको विरोधमा को को? सुकुम्बासी बस्ती खाली गर्ने सरकारको कदम विरुद्ध राजनीतिक दल, जेनजी अभियन्ता र नागरिक समाजले भने आपत्ति जनाएका छन्।
उनीहरूले मानिसलाई बाँस र घाँसबाटै वञ्चित गर्ने गरी सरकार अघि बढेको भन्दै विरोध जनाइरहेका छन्। सरकारको कदम विरुद्ध शुक्रबार थापाथली क्षेत्रमा पुगेर जेनजी अभियन्ताहरूले स्थानीयको पक्षमा नारा लगाएका छन्। खास गरी बालेन शाहको कदम र रासोपा नेतृत्वमाथि उनीहरूले चर्को विरोध गरेका थिए।
सुकुम्बासीको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीन सुकुम्बासीको आवासको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर।
अभियन्ता र स्थानीयले मात्रै होइन, केही राजनीतिक दल र तिनका नेताहरूले पनि बालेनको कदम अव्यवहारिक र अपरिपक्व भएको भन्दै सुकुम्बासी बस्ती हटाउने कदमको विरोध गरेका छन्। यस्तैमा नेकपा एमाले सुकुम्बासी बस्ती हटाउने बालेनको कदमको सबैभन्दा पहिले विरोध जनाएको छ। पार्टी सचिव महेश बस्नेतले बालेनले सुरक्षा प्रमुखलाई बोलाएर आइतबार अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिए लगत्तै आपत्ति जनाएका थिए। उनले फेसबुकमा भनेका थिए, केही समय अघि निर्वाचनको मुखमा उहाँकै दलका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर आयो भने म छाती थाप्छु भनेर ठूलो भाषण दिँदै प्रतिबद्धता जाहेर गर्नुभएको थियो। आज त्यो प्रतिबद्धता कहाँ गयो? जनतालाई भ्रममा राख्ने भाषणमा मात्रै सीमित हो त? सुकुम्बासीलाई लखेड्ने हो कि व्यवस्थित गर्ने हो? यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि सुकुम्बासी बस्ती हटाउने विषयको विरोध जनाएका छन्। उनले एक विज्ञप्ति जारी गर्दै सरकारले उक्त कदम तत्काल रोकिनुपर्ने भनेका छन्। हर्कको विज्ञप्तिमा भनिएको छ, जनताको घर भत्काउनु, जनतालाई बेघर बनाउनु, लछारपछार गर्नु, गाली गलौज गर्नु, लाठी बुट बन्दुक देखाएर तर्साउनु र राज्य आतंक मचाउनु संविधानको बरखिलाफ हुन्छ। सरकारले लोकतन्त्रको मूल्य मान्यतालाई नराम्ररी लत्ताएको छ। उता जेनजी अभियन्ता रक्षा बमले पनि सुकुम्बासी बस्ती हटाउने कदम विरुद्ध विरोध जनाएकी थिइन्। उनले फेसबुकमा रवि लामिछानेलाई नै मेन्सन गर्दै भनेकी थिइन्, रवि लामिछानेज्यू भोलि छाती थाप्न आउनुहुन्छ नि यहाँ, तपाईँको पार्टीलाई भोट दिन नै गल्ती भएछ भन्दैछन्। वर्षौंदेखि सुकुम्बासी बसेका ठाउँलाई भोट बैंक मात्र बनाउँदै आएका दलहरूभन्दा तपाईँहरू फरक हुनुहुन्न रे। आज सुकुम्बासी बस्ती आतंकित छ। सभापतिज्यू, सिधा कुरा सुकुम्बासीसँग कहिले गर्नुहुन्छ? प्रधानमन्त्री बालेन्द्रको ठाडो निर्देशनमा अतिक्रमित सुकुम्बासी बस्तीमा अब शनिबारदेखि नै डोजर चल्ने निश्चय छ। विगतमा एमाले तथा काङ्ग्रेसको नेतृत्वमा सरकारमा रहँदा सुकुम्बासी भनेर दावी गर्ने स्थानीय पछि हट्न अटेर गर्ने गरेको दृश्य देखिन्थ्यो। तर यो पटकको बालेन नेतृत्वको सरकारको निर्देशनमा भने सुकुम्बासीहरूले ठूलो प्रतिरोध गरेको देखिँदैन। मुलुकमा सुकुम्बासी समस्या विगतदेखिकै हो, तर वास्तविक सुकुम्बासीको पहिचान हुन नसक्दा सरकारलाई समेत कारबाही अघि बढाउन कठिनाई हुने गरेको छ। तर अबको बालेन नेतृत्वको सरकारले भने वास्तविक सुकुम्बासी र नक्कली सुकुम्बासीको पहिचान गरेर समस्याको उचित निराकरण गर्ने अपेक्षा राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दबाको रिपोर्ट।
झण्डै दुई तिहाईको जितपछि रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार तीव्र गतिमा अघि बढिरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस भने संसदीय दलको नेता चयनमै अल्मलिएको छ। गगन थापा र विश्व शर्मा बीचको टकरावले दलको नेता चुन्न निर्धारित निर्वाचन समेत स्थगित भएको छ। संसदीय दलको नेताका लागि कंग्रेसभित्र तीन दावेदार बीच प्रतिस्पर्धा चर्किएको छ भने सहमतिबाट समाधान खोज्ने प्रयास पनि भइरहेको छ। तर देउबा समूह निर्वाचनकै पक्षमा देखिँदा अन्यल गहिरिँदै गएको छ। एक रिपोर्ट।
झन्डै दुई तिहाईको जितसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गरिसकेको छ। सरकार गठनसँगै विभिन्न योजनासहित सरकारले तीव्रता दिइरहेको छ। तर प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेपाली काङ्ग्रेसभित्र भने गजबको अलमल चलिरहेको छ। देउबा पक्षका नेताहरूसँग तनावको स्थिति रहेको काङ्ग्रेसले निर्वाचन सकिएको 2 महिना हुँदै लाग्दा पनि संसदीय दलको नेता चुन्न सकिरहेको छैन। यस्तो हुँदा विद्रोह गर्दै पार्टी कब्जा गरेका गगन थापामाथि गम्भीर प्रश्न समेत उठेको छ। उनको क्षमता र सभापतिको भूमिकाको आलोचना सुरु भएको छ। संसदीय दलको नेता समेत छान्न नसक्नुले काङ्ग्रेस 2.0 को नारा समेत लगाउने गगनलाई गिज्याउने विषय बनेको छ। संसदीय दलको नेता चयनमा भइरहेको विलम्बले शुक्रबार छुटकारा पाउने अनुमान गरिएको थियो। तर काङ्ग्रेस प्रतिनिधि सभाको संसदीय दलको नेता चयन प्रक्रिया शुक्रबार समेत स्थगित गरेको छ। निर्वाचन तालिका प्रकाशित भइसकेको अवस्थामा पनि पार्टीले निर्वाचन स्थगित गरेको हो। अब फेरि निर्वाचन हुन्छ वा सहमतिबाटै संसदीय दलको नेता चुनिन्छन्, त्यो समेत अनिश्चित बनेको छ।
संसदीय दलको धारा 5 को 2, 3, 4 मा चाहिँ नेपाली कंग्रेस पार्टीले सकेसम्म सर्वसम्मत रूपमा दलको नेता चयन गर्नका निम्ति पहल गर्नेछ।
यदि पहल गर्न सकिएन भने निर्वाचन प्रक्रियाद्वारा टुङ्ग्याउनेछ भनेर लेखिएको छ। अर्को कुरा, हामीले संसदमा सांसदहरूको विधानको, संसद दलको विधानको धारा 21मा संसद समन्वय बोर्ड गठन गर्ने, त्यसमा पार्टीका पनि महत्त्वपूर्ण र विज्ञहरू समेत राखेर संसदको भूमिकालाई प्रभावकारी बनाउनका निम्ति धारा 21मा व्यवस्था गरिएको छ।
गगन–विश्व टकराव। काङ्ग्रेसले सुरुमा प्रतिनिधि सभामा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभामुख नहुँदासम्म अध्यक्षता गर्नुपर्ने भएको भन्दै संसदीय दलको नेता चुन्न नसकेको बहाना बनाएको थियो। यद्यपि यसको मुख्य कारण भने यही थिएन। दलको नेता चयन गर्नमा सभापति थापा र उपसभापति शर्माको फरक फरक मत रहेको छ। काङ्ग्रेसका धेरै मुद्दा र विषयहरूमा दाजुभाइ जस्तै मिल्दै आएका थापा र शर्मा यो विषयमा भने 36को आँकडामा देखिएका छन्। काङ्ग्रेसको संसदीय दलको नेतामा 3 जनाले रुचि देखाएका छन्। समानुपातिक सांसद अर्जुन नरसिंह केसी, रसुवाबाट निर्वाचित मोहन आचार्य र समानुपातिक सांसद भीष्मराज आङदाम्बे मुख्य दावेदार हुन्। ज्येष्ठ सांसद भएका कारण दलको नेतामा आफ्नो स्वाभाविक हक रहेको केसी दावी गर्छन्। केसी गगनका ससुरा हुन्, त्यसैले आलोचना होला भन्ने डरले आफ्नै ससुरा केसीलाई गगनले दलको नेता बनाउन चाहेका छैनन्। बिहिबार राति भएको एक भेलामा गगनले केसीलाई समर्थन नगर्ने बताइसकेका छन्। तर थापा र शर्मा बाहेकका पदाधिकारी भने केसीको पक्षमा छन्। गगन प्रत्यक्ष निर्वाचित सांसद आचार्यलाई दलको नेता बनाउन चाहन्छन्, तर उपसभापति शर्मा गगनको रोजाइमा सहमत छैनन्। उनी आफ्नै गृह जिल्लाका सांसद आङदाम्बेलाई दलको नेता बनाउन चाहन्छन्, जुन कुरामा सभापति गगन सहमत छैनन्। सहमतिबाटै नेता छान्ने प्रयास। निर्वाचन स्थगित भएपछि सकेसम्म काङ्ग्रेसले सहमतिबाटै संसदीय दलको नेता टुङ्ग्याउन सक्छ। दलको नेतासहित काङ्ग्रेसले उपनेता, प्रमुख सचेतक र सचेतक समेत चयन गरेको छैन। यी पदहरूमा पनि सहमतिबाटै टुङ्ग्याउने प्रयास काङ्ग्रेसको छ। तर यदि संसदीय दलको नेताको निर्वाचन भइहाले सभापति गगनको उम्मेद्वार मोहन आचार्य, उपसभापति शर्माको उम्मेद्वार भीष्मराज आङदाम्बे र स्वतन्त्र उम्मेद्वारका रूपमा अर्जुन नरसिंह केसी प्रतिस्पर्धामा उत्रिन सक्नेछन्। तर विशेष महाधिवेशनको विपक्षमा रहेको देउबा पक्षको मत निर्णायक देखिन्छ र यो पक्ष सहमति भन्दा पनि निर्वाचनबाटै दलको नेता चयन गरियोस् भन्ने चाहन्छ। त्यसैले सहमतिको जति प्रयास गरे पनि अन्त्यमा संसदीय दलको नेता छान्न काङ्ग्रेस निर्वाचनमै जाने सम्भावना धेरै छ। प्रतिनिधि सभामा प्रत्यक्षमा 18 र समानुपातिकमा 20 गरी काङ्ग्रेसका 38 सांसद छन्।
नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा साइबर अपराध अनुसन्धान जटिल बन्दै गएको छ भने फेक सामग्री, अफवाह र डिपफेक जस्ता चरित्र हत्या र सामाजिक सद्भावमा असर पर्ने घटना तीव्र बढिरहेका छन्। प्रहरीका अनुसार हजारौं फेक अकाउन्ट, बुलिङ, ह्यारेसमेन्ट र वित्तीय अपराधका उजुरीहरू बढिरहेका छन्। तर विदेशी कम्पनीको नीतिका कारण प्रयोगकर्ताहरूको विवरण प्राप्त गर्न ढिलाइ हुँदा पीडितले समयमै न्याय पाउन कठिनाई भइरहेको छ। यसले नियमन र दर्ताको आवश्यकता अझै बढाएको छ। एक रिपोर्ट।
नेपालमा पछिल्लो समय साइबर अपराधका घटना बढ्दै गएका छन् भने सामाजिक सञ्जाल अत्यन्त छाडा र अराजक समेत हुँदै गएको देखिन्छ। सामाजिक सञ्जाल प्लेटफर्महरू नियमन गर्नका लागि नेपालमा दर्ता गराइनु जरुरत थियो र छ पनि। हिजो केपी ओली सरकारले नेपालमा दर्ताका लागि प्रयास गर्दा जेनजी आन्दोलन भड्काएर राज्य नै खरानी बनाएर सत्ता ढालियो। अहिले नयाँ सत्तालाई पनि दर्ताको जरुरत परेको सुरक्षा निकाय र मन्त्रीहरूकै पछिल्ला अभिव्यक्तिबाट थाहा हुन्छ। नेपालमा सामाजिक सञ्जाल प्लेटफर्महरू फेसबुक, टिकटक, एक्स आदिको आधिकारिक दर्ता नहुँदा साइबर अपराधका मुद्दामा डाटा प्राप्त गर्न र सही अनुसन्धान गर्न नेपाल प्रहरीलाई कठिनाई भइरहेको छ। विदेशी कम्पनीहरूले आफ्नै प्राइभेसी पोलिसी र अमेरिकी वा सम्बन्धित देशको कानुन देखाएर विवरण दिन ढिलाइ गर्छन् वा अस्वीकार गर्ने गर्दछन्। पछिल्लो समय सामाजिक सञ्जालमा गेट किपिङ नहुँदा भ्रमपूर्ण सामग्री, अफवाह र एआई जेनेरेटेड डिप फेक मार्फत व्यक्तिको चरित्र हत्या र सामाजिक सद्भाव बिथोल्ने कार्य बढिरहेका छन्। बिहिबार संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नेपालमा साइबर बुलिङ लगायत साइबर अपराध तीव्र गतिमा बढिरहेको बताएका छन्। उनका अनुसार इन्टरनेट र मोबाइलको बढ्दो प्रयोगसँगै साइबर अपराधका घटना वृद्धि भएको छ। विशेष गरी महिला र युवाहरू साइबर अपराधको घटनामा बढी प्रभावित भएका छन्। हालको तथ्याङ्क अनुसार 4000 भन्दा बढी सामाजिक सञ्जालको फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन प्रहरीमा दर्ता भएका छन्। यसैगरी बुलिङ र ह्यारेसमेन्टका 3000 भन्दा बढी घटनाहरू दर्ता भएको उनले जानकारी दिएका छन्। सबैभन्दा बढी वित्तीय अपराधका 10,000 भन्दा बढी उजुरी प्रहरीमा दर्ता भएको छ।
मोटामोटी रूपमा नेपालमा साइबर बुलिङका घटनाहरूको पनि वृद्धि भएको देखिन्छ। अहिले अहिले इन्टरनेट पेनिट्रेसन र स्मार्टफोनको युज गर्ने सङ्ख्या बढेको परिस्थितिमा साइबर बुलिङका घटनाहरू, यो मिस इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक लगायतका सूचनाहरू यो चाहिँ आउने गरेका छन्। र यसबाट हामीले घटनाहरूको तथ्याङ्क हेर्दाखेरि अहिले सबभन्दा ठुलो सङ्ख्यामा हुन त यहाँ तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ।
महानिरीक्षक कार्कीले सामाजिक सञ्जाल प्लेटफर्महरू विदेशी कम्पनीद्वारा सञ्चालित भएकाले नेपालमा दर्ता नहुँदा साइबर अपराध सम्बन्धी मुद्दाको अनुसन्धानमा ठूलो चुनौती सिर्जना भएको बताउँदछन्। उनका अनुसार नेपालमा सञ्चालित रहेका सामाजिक सञ्जाल प्लेटफर्महरूमा नेपाल प्रहरीको प्रत्यक्ष नेटवर्क र कानुनी व्यवस्था पर्याप्त रहेको छैन। फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्मबाट विवरण लिन प्रहरीले व्यक्तिगत सम्बन्धको प्रयोग गर्नु परेको छ। अनुसन्धानका लागि सामाजिक सञ्जाल प्रयोगकर्ताको विवरण प्रहरीकोमा आउन 20 देखि 25 दिन लाग्ने गएको छ। सामान्य ह्यारेसमेन्ट वा बुलिङका केसमा करिब एक हप्ताभित्र युजर नेम प्राप्त हुने गर्दछ। नेपालमा प्लेटफर्म दर्ता नभएकाले अनुसन्धान ढिलो हुने र अनुसन्धान ढिलो हुँदा पीडितले न्याय नपाउने अवस्था सिर्जना हुने उनको भनाइ छ।
अर्को चाहिँ विवादास्पद सामग्री हटाउने जुन कन्टेन्ट टेकडाउन गर्ने भन्छौँ हामीले, त्यसलाई कन्टेन्ट टेकडाउन गर्ने प्रक्रिया पनि जटिल छ। यसलाई हामीले मेटामा लेखेर पठाउनुपर्छ। मेटामा लेखेर पठाइसकेपछि मैले अगाडि निवेदन गरेँ, एक हप्ता टाइम लाग्ने नै भयो। एक हप्ता टाइम लाग्दासम्म चाहिँ यहाँ ड्यामेज भइसक्छ। Justice delayed is justice denied भने जस्तो एक हप्ता टाइम लाग्दा जे क्षति हुन्छ त्यो क्षतिको रिपेरेसन चाहिँ फेरि ढिलो हुन्छ, जो चिन्ताजनक कुरा हो। त्यस्तै यो वाट्सएप, डिस्कर्ड हामीले धेरै सुनेको, यस्तो अगाडि सुनेको वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो, स्न्यापच्याट भयो, इमो, विच्याट, रिडिट, युट्युब, जिमेल लगायतका प्लेटफर्मबाट युजर डिटेल र टेकडाउन सम्बन्धमा कुनै पनि रेस्पोन्स आउँदैन, किनभने हामी कहाँ दर्ता छैन, उहाँ legally they are not binded to our legal system। त्यस कारणले हामीलाई त्यहाँ समस्या छ।
हालसम्म नेपालमा टिकटक, भाइबर, निबस, विटक र कपोको लाइभ आधिकारिक रूपमा दर्ता भएका छैनन्। तर फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटा र एक्स लगायत थुप्रै सामाजिक सञ्जाल भने नेपालमा दर्ता रहेको छैन। नेपालमा यी प्लेटफर्महरू सबैभन्दा बढी प्रयोगमा आउने गर्दछन्, तर दर्ता नहुँदा प्रयोगकर्ता विवरण र विवादास्पद सामग्री हटाउने प्रक्रिया जटिल बनेको महानिरीक्षक कार्की बताउँदछन्। विगतमा केपी ओली नेतृत्वको सरकारले ल्याएको सामाजिक सञ्जाल नियमन विधेयकको चौतर्फी विरोध पनि भयो। सामाजिक सञ्जालहरू दर्ताका लागि पटक पटक आग्रह गर्दा पनि अटेर गएपछि तत्कालीन सरकारले ती सञ्जालमाथि प्रतिबन्ध नै लगाउन बाध्य भएको थियो। तर यसको परिणाम राम्रो निस्केन। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने भन्दै ठूलो विरोध भई जेनजी आन्दोलन समेत भएर अन्तत सरकार ढाल्ने अवस्था आयो। जेनजी आन्दोलनको बलमा बनेको बालेन नेतृत्वको नयाँ सरकारलाई पनि सामाजिक सञ्जाल नियमन तथा साइबर अपराध न्यूनीकरणको चुनौती उत्तिकै रहेको छ। नयाँ सरकारकै मन्त्रीहरू समेत सामाजिक सञ्जालबाट अफवाह र भ्रामक सूचना बढी फैलन थालेको स्वीकार्दछन्। बुधबार सूचना तथा सञ्चार मन्त्रालयले विज्ञप्ति नै निकालेर फेक सूचना अफवाह फैलाउने विरुद्ध कडाई गरिने चेतावनी दिएको छ। केही दिनअघि राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष लीला कुमारी भण्डारीले पदभार ग्रहण गर्दा साइबर बुलिङ मार्फत महिलामाथि हुने चरित्र हत्या विरुद्ध कानुनी व्यवस्था आवश्यक रहेको बताएकी थिइन्।
समाजमै महिलाको चरित्रलाई एकदमै नङ्ग्याउने तरिकाले आपराधिक खालका जुन बुलिङहरू भइरहेको छन् त्यसको लागि चाहिँ सबैजना महिला मान्यज्यूहरू पनि साइबर ब्युरोमा जानुभएको मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कानुनै बनाएर साँच्चै नै त्यस्तो साइबर हमला गर्ने, महिलाको चरित्रमाथि क्वेसन गर्ने र अब हेर्न पढ्न देख्नै नमिल्ने खालका शब्दहरूबाट चाहिँ प्रहार गर्ने खालको जुन आपराधिक क्रियाकलाप बढिरहेछ, यसको लागि नेपाल सरकारले पनि छिटै नै सोच्नेछ र हामी सबै महिला मान्य पुरुष माननीय सबैजना यो समाजलाई साँच्चै सभ्य, अनुशासित र मर्यादित समाज बनाउने हो भने सामाजिक रूपमा महिलाहरूलाई जुन प्रकारको आपराधिक तरिकाले चाहिँ ब्लेम गर्ने यो जुन अगाडि बढिरहेको छ, विकराल रूप लिँदैछ, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, कानुनै बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नयाँ सरकारले अब नियन्त्रण भन्दा पनि जवाफदेहिता सुनिश्चित गर्ने गरी सबै ठूला सामाजिक सञ्जाल प्लेटफर्महरूलाई नेपालमा सम्पर्क कार्यालय खोल्न वा आधिकारिक प्रतिनिधि तोक्न अनिवार्य गराउनु पर्दछ। साथै उपयुक्त कानुन बनाएर आम नागरिकहरूलाई सामाजिक सञ्जालको जिम्मेवार प्रयोगबारे डिजिटल साक्षरता प्रदान गर्न सक्नुपर्नेछ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। शनिबार काठमाडौँ खोला किनारका सुकुम्बासी बस्ती थापाथली बल्खु जडीबुटीमा डोजर चल्दैछ। वर्षौंदेखि सार्वजनिक जमिन अतिक्रमण गरेर बसेका सुकुम्बासी बस्ती हटाउने सरकारले तयारी गरेको हो। बस्ती खाली गर्न उर्दी जारी गरिएपछि शुक्रबार सुकुम्बासीहरू कोही सरकार विरुद्ध नाराबाजी गर्दै आन्दोलनमा उत्रिए भने कोही आफ्ना झिटीगुन्टा बोकेर सुरक्षित स्थानतर्फ लागे। प्रधानमन्त्री बालेन्द्र शाहकै निर्देशनमा काठमाडौँ महानगरले माइकिङ गरेर बस्तीबाट हट्न आह्वान गरिएपछि स्थिति भयावह हुने संकेत देखिएको छ। एक रिपोर्ट।
काठमाडौँको खोला तथा नदी किनारका सुकुम्बासी बस्तीहरूमा शनिबार डोजर चल्दैछ। अतिक्रमित गरेर बस्दै आएको सार्वजनिक स्थानमा शनिबार बिहान 6 बजेदेखि नै डोजर चल्ने भनी सूचना जारी गरिएको छ। संघीय राजधानी काठमाडौँका गैरीगाउँ, मनोहरा, पशुपति, बल्खु र विशेष गरी थापाथलीमा रहेको बस्ती हटाउने तयारी छ। 2 दिनभित्रै बस्ती खाली गर्नु भनी उर्दी जारी गरिएपछि बिहिबारदेखि नै नयाँ बहस सिर्जना भएको छ। सरकार गरिब सुकुम्बासी विरुद्ध उत्रियो भनेर शनिबार बिहानैदेखि डोजर चल्ने घोषणापछि शुक्रबार थापाथलीमा तनावको स्थिति सिर्जना भयो। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले शनिबार र आइतबार काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्ती हटाउने तयारी गरेसँगै तनाव बढेको छ। यति बेला हामी थापाथली स्थित सुकुम्बासी बस्तीमा छौँ र यहाँ पनि केही तनावको माहौल सिर्जना भएको छ।
होइन, जाने कुन ठाउँमा लान्छ जाने, तर व्यवस्थापन गरेर जाने। नाइ त दिनुहोस् न, तपाईँको घर कुन ठाउँ, कहाँ बस्नुहुन्छ, कतिवटा छोराछोरी छ, कतिवटा श्रीमती छ भनेर पत्ता लगाउँदैन त। हो त्यस्तै त हामी पनि छौँ, हाम्रो नागरिकता लिनुहोस् न, गर्नुहोस् न हाम्रो पनि छानबिन। यदि छानबिन गर्न सकेन भने त किन त लजमा लाने, यो लजमा लाने यो एउटा उनीहरूको चाहिँ एउटा भ्रम हो, किनभने षड्यन्त्र हो। किनभने त्यहाँ लग्यो, त्यहाँ लगेर यिनीहरूलाई चाहिँ यहाँ गर्न नसक्नेले त्यहाँ गरेर गर्ला त।
हठातमा सरकारले सुकुम्बासी बस्ती खाली गर्न लागेको भन्दै केही सामाजिक अभियन्ता र जेनजी अभियन्ता पनि आन्दोलनमा उत्रिएका छन्। थापाथली क्षेत्रमा जेनजी अभियन्ताले प्लेकार्ड बोकेर नाराबाजी नै गरे। हठातमा चाहिँ सरकारले सुकुम्बासी बस्ती हटाउन तम्सिएको र यो मानव अधिकारको समेत उल्लङ्घन हुने भनेर भनिरहनु भएको छ भने शनिबार जो यो बस्ती हटाइँदैछ त्यति बेला तनावको स्थिति सिर्जना हुने अनुमान गरिन सकिन्छ। यसमा राज्य सत्ता र सरकारले पनि संयमित भएर काम गर्नुपर्नेछ भने जो सिक्किमवासी हुनुहुन्छ वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित स्थानमा स्थानान्तरण गर्नु नै अहिलेका लागि महत्त्वपूर्ण कुरा बन्ने देखिन्छ।
आजै अन्यायमा परेका पीडित समुदायहरू सुकुम्बासीहरूको समस्यालाई चाहिँ तत्कालै समाधान गर्नुपर्छ र यो जुन डोजर आतङ्क गरेर जुन यो समुदायमा चाहिँ एउटा सुरक्षाको र एउटा मानव अधिकारको चाहिँ उल्लङ्घन गरेर संवैधानिक हकमा भएको उनीहरूको बाँच्न पाउने सम्मानपूर्वक बाँच्न पाउने अधिकार, आवासको हक र सामाजिक न्यायको धारा 42 को हक र भूमिहीन दलित समुदायको चाहिँ धाराको 40 को हकमाथि नि यो सरकारले जुन हस्तक्षेप गरेको छ, जुन नाङ्गो आक्रमण गरेको छ, यसको घोर हामी भर्सना गर्छौँ। यो बन्द गरेर चाहिँ सरकारले यो समुदायको भूमिहीन समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो माग हो।
2 दिन अगाडि नोटिस जारी गरेर 2 दिन पछाडि तपाईँको चाहिँ बस्तीमा डोजर लगाउनको लागि सरकार हामीले बनाएको होइन, होइन? यहाँका सुकुम्बासीहरूले पनि त्यसको लागि मत हालेको होइन। यसमा चाहिँ उहाँहरूले अब कुन एङ्गलबाट हेरिरहनु भएको छ? यति धेरै सेल्फ सेन्टर्ड देखिनुभयो कि अहिलेका प्रधानमन्त्रीज्यू त हिजो महानगर प्रमुख हुँदा पनि उहाँले नै गर्नुपर्ने काम यो, प्रधानमन्त्री हुँदा पनि उहाँले नै गर्नुपर्ने। महानगरलाई छोडी त हुन्छ नि त, महानगरले पनि सोचिरहेको होला नि त आफ्नो तरिकाले। अहिले महानगरकै निर्णय भएको भन्ने पछिल्लो समय न्युज आएको छ, तर त्यो जबरजस्ती सङ्घीय सरकारले दबाब दिएर निर्णय गर्न लगाएको हो भन्ने कुरा घाम जतिकै सर्लङ्ग छ।
थापाथलीमा धरनामा बसेका सुकुम्बासी तथा जेनजी अभियन्ताहरू शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा डेलिगेसनमा पुगे। सरकारले डोजर लगाएर आफूहरूको बास उठाउन लागेको भन्दै उनीहरू सरकारको नेतृत्व गरिरहेको पार्टी रासपासँग हारगुहार गर्न पुगेका हुन्। सुकुम्बासीहरूले रासपा कार्यालय घेराउ गर्नुका साथै पार्टीलाई ध्यानाकर्षण पत्र पनि बुझाएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका 6 जना प्रतिनिधिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य खेमराज साउदलाई ध्यानाकर्षण पत्र बुझाए। चुनावअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चल्यो भने छाती थाप्न जाने भनेर अभिव्यक्ति दिएको विषय यति बेला भारी परिरहेको।
छ। सरकारको नेतृत्व बालेन्द्र शाह बालेनले गरिरहनु भएको छ र यसकारण पनि सरकारले तदारुकता देखाइरहेको छ कि सुकुम्बासी बस्ती काठमाडौँ सहित देशभरका सुकुम्बासी बस्तीहरू शनिबार र आइतबार खाली गर्ने निर्णयबाट पछि पन्छिने अवस्था छैन। यस्तो अवस्थामा सत्तारूढ दलकै नेताहरूको अभिव्यक्ति भारी पर्ने देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा सुकुम्बासी बस्तीका अगुवा र केही सुकुम्बासी नागरिकहरू पनि आएर धरनाको काम चलिरहेको छ र भित्र ध्यानाकर्षण पत्र पनि बुझाइएको छ। यसले दुवै पक्ष सहमतिको माध्यमबाट अघि बढ्न सक्ने विश्लेषण गर्न सकिन्छ। यद्यपि सहमति नभए शनिबार काठमाडौँका विभिन्न नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा डोजर चल्नेछ र त्यति बेला मुठभेडको खतरा भने कायम रहेको छ।
हामी आशा गरेका छौँ, यहाँसम्म आएर ध्यानाकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनुहुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै।
सरकारको तयारी के छ? प्रधानमन्त्री बालेन्द्र शाहले बुधबार सुरक्षा निकायका अधिकारीसँग छलफल गरेर शनिबार र आइतबार देशभरका सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका थिए। काठमाडौँभित्र केन्द्र सरकारको निर्देशनमा काठमाडौँ महानगरले बिहिबार राति थापाथली पुगेर बस्ती खाली गर्नु भनी माइकिङ पनि गर्यो। तुरुन्त बस्ती खाली गर्नु भनी माइकिङ गरिएपछि सुकुम्बासीहरूमा त्रासदी मात्र होइन, सरकार विरुद्ध चौतर्फी आलोचना भइरहेको छ। प्रधानमन्त्री शाह भन्छन्, ढुक्क हुनुहोस्, व्यवस्थापन गर्छौं। सुकुम्बासी बस्तीमा डोजर चलाउने सरकारको तयारीपछि सरकारको चर्को आलोचना भइरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले विगतका वर्षहरूमा आउने बाढीको स्मरण गराएका छन्। विगतमा आएको बाढी, डुबान र उद्धारका तस्बिरहरू राख्दै उनले यही समस्या हल गर्नका लागि बस्ती बस्ती हटाउन लागि स्पष्ट गरेका छन्। वर्षौंदेखिको यो समस्या र हरेक वर्षको यो नियति दोहोरिन नदिन उचित ठाउँमा व्यवस्थापन गर्न लागि भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्, प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा लेखेका छन्। यद्यपि बालेनले सुकुम्बासीलाई कुन ठाउँमा राख्ने भन्ने चाहिँ अहिलेसम्म खुलाएका छैनन्। थापाथली, गैरी गाउँ अनि मनोहरा लगायतका काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो, बालेनले स्पष्ट गरेका छन्। सुकुम्बासी व्यवस्थापनका लागि तत्कालीन डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारले 14 करोडको हाराहारीको लागतमा अपार्टमेन्ट नै बनाएको थियो। इन्चुङ्गो नारायणमा 250 परिवार अट्ने भवन निर्माण गरिए पनि वास्तविक सुकुम्बासी पहिचान हुन नसक्दा व्यवस्थापनमा कठिनाई भएको छ। अहिले त्यहाँ रहेको 5वटा भवनमा वडा कार्यालय, मानव सेवा आश्रम, प्रहरी कार्यालयका लागि प्रयोग गरिएको छ। मन्त्री सुनिल लम्सालको नेतृत्वमा समिति गठन। सुकुम्बासी बस्ती हटाउने तयारीका बीच शुक्रबार मात्रै सहरी विकास मन्त्री सुनिल लम्सालको नेतृत्वमा समिति गठन गरिएको छ। उपत्यकाभित्रको अव्यवस्थित बस्ती हटाउने विषयमा मन्त्री लम्सालको अध्यक्षतामा बसेको विभिन्न निकाय र सरकारवाला पक्षको बैठकले समिति गठन गरेको हो। समितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख, गृह मन्त्रालयका सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव, सहकारी विकास मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बन्धित विषय हेर्ने सचिव सदस्य रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचना अनुसार नै बस्ती खाली गराउने बैठकले निर्णय गरेको छ। त्यसका लागि पूर्व सूचना दिँदै संरचना भत्काउने जनाइएको छ। पीटीसी सरकारले तदारुकता देखाउनु पर्नेछ। वास्तविक सुकुम्बासी को हुन् पहिचान गरेर उनीहरूलाई अन्यन्त्र सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने प्रमुख जिम्मेवारी राज्यकै रहन्छ र जो हुकुमबासी भनेर लामो समयदेखि बसिरहेका छन् उनीहरूलाई छुट्याएर पनि त्यो ठाउँबाट अन्यन्त्र धपाउनु पर्ने सरकारको जिम्मेवारी छ। समग्रमा समझदारीका माध्यमबाट सरकारले यो काम गर्न सके मात्रै शान्तिपूर्ण ढङ्गले यो समस्या समाधान हुन सक्छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली, काठमाडौँ।
फोहोर उठ्न नसक्दा रूपन्देहीको सिद्धार्थनगर नगरपालिका दुर्गन्धित बन्दै गएको छ। पछिल्लो 2 वर्ष यता नगरले फोहोर व्यवस्थापन गर्दै आएको डन्डा नदी छेउमा सर्वोच्च अदालतले डम्पिङ नगर्न आदेश गरेपछि पछिल्लो 6 दिन यता नगरको फोहोर उठ्न छाडेपछि नगर दुर्गन्धित बन्दै गएको हो। एक रिपोर्ट।
व्यवस्थित डम्पिङ साइट नहुँदा रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। नगरमा फोहोर व्यवस्थापनका लागि उचित स्थानको अभाव छ। स्थान अभावका कारण पालिकाले नगरभित्रै पर्ने डन्डाखोला छेउमा फोहोर व्यवस्थापन गर्दै आएको थियो।
पालिकाले सुरुमा वडा नम्बर 1 को मेउडी हवामा फोहोर डम्पिङ गर्दै आए पनि त्यहाँ स्थानीयले अवरोध गरे। यसपछि वडा नम्बर 1 कै राजमार्गको छेउमा रहेको डन्डा खोलाकै किनारामा पछिल्लो 2 वर्ष यता फोहोर डम्पिङ हुँदै आएको थियो। यही बीच अधिवक्ता विवेक बखरेल र कानूनकी विद्यार्थी अञ्जली सिलवालले डन्डा खोला छेउमा फोहोर फ्याँक्न रोक्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरे। उक्त मुद्दामा सुनवाई गर्दै सर्वोच्चले वैशाख 4 मा डन्डा छेउमा फोहोर फाल्न रोक लगायो। यसपछि नगरपालिकाको फोहोर उठ्न सकेको छैन। पछिल्लो 6 दिन यता नगरका मुख्यदेखि भित्री चोकहरूमा फोहोर थुप्रिएको छ। फोहोर थुप्रिँदै जाँदा दुर्गन्ध समेत बढिरहेको छ भने स्थानीयले तत्काल व्यवस्थापन गर्न माग गरेका छन्।
हाम्रो पसल अगाडि चाहिँ यसरी फोहोर थुपार्दै राख्नु भएको छ र यो फोहोरले गर्दा कस्टमरहरू पनि आइराख्नु भएको छैन र यो फोहोर व्यवस्थापनको लागि छिटै उतो गर्नु पर्यो। 4-5 दिनदेखि यसरी फोहोर फालिराख्दाखेरि हामीलाई पनि यहाँ बस्न चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ एकैछिन उभिँदा पनि तपाईँहरूको यस्तो नराम्रो स्मेल आइरहेको छ। यहाँ कस्टमरहरू फोहोरले गर्दाखेरि आउन मान्नु भएको छैन। यसको छिटैभन्दा छिटै तपाईँहरूले फोहोर व्यवस्थापन गरिदिनु पर्यो, त्यही हाम्रो अनुरोध छ।
यो नगरपालिकाले यो जति सक्दो छिटो यसलाई हटाउनु पर्यो। हाम्रो त्यही छ माग। त्यो एरियाकै यो फोहोर नउठाएकै 4-5 दिन भइसक्यो। यो व्यवस्थापन जति सक्दो छिटो गरिदिनु पर्यो। हामी पत्रकार ज्यूहरूलाई पनि यो आग्रह गर्दछौँ।
फोहोर मैलाको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारलाई छ, तर नगरमा बढ्दो राजनीतिक खिचातानीको कारणले गर्दा उचित व्यवस्थापन हुन सकेको छैन। सिद्धार्थनगरले यसअघि फोहोर व्यवस्थापन गर्न भन्दै ओमसतियामा 6 बिघा जमिन किनेको छ, तर त्यहाँ भएको राजनीतिक खिचातानी र स्थानीयको विरोधले व्यवस्थापन हुन सकेन। त्यसबेला एसियाली विकास बैंकले उपलब्ध गराएको 32 करोड बढी रकम फ्रिज भएको थियो। अहिले खुला छेउमा फोहोर डम्पिङ गर्न अदालतले रोक लगाएपछि नगरपालिकालाई व्यवस्थापनमा चुनौती थपिएको छ। तत्कालका लागि पालिकाले प्लास्टिकमा फोहोर बाँधेर सडक किनारामा थुपारिरहेको छ भने स्थानीयलाई घरमै कुहिने र नकुहिने फोहोर छुट्याउन आग्रह गरेको छ।
अब सब मेरो सम्पूर्ण नगरवासीहरूसित विशेष अनुरोध के छ भने तपाईहरू सड्ने नसड्ने फोहोरलाई गर्नुहोस्, छुट्याउनुहोस् र सड्ने फोहोरलाई हामीहरू छिट्टै लैजान्छौँ, तुरन्तै लैजान्छौँ। नसड्ने फोहोरलाई हामीहरू थोरै एकाध दिनको ग्यापमा लैजान्छौँ। सबको सहयोगको आवश्यक छ एकदम।
नगरमा दैनिक 20 देखि 22 टनसम्म फोहोर सङ्कलन हुँदै आएको छ, तर पछिल्लो हप्ता फोहोर उठ्न सकेको छैन। नगरले ओमसतिया, रोहिणी, लुम्बिनी सांस्कृतिक लगायतका पालिकासँग सहकार्य गरेर फोहोर व्यवस्थापन गर्न खोजे पनि त्यो सफल हुन सकेको छैन। पछिल्लो हप्ता नगरको फोहोर उठ्न नसक्दा सहरभरि फोहोर थुप्रिएको छ। ठूला होटल तथा अस्पताल र व्यावसायिक प्रतिष्ठानहरूमा पनि फोहोर उसै गरी थुप्रिरहेको छ। स्थानीयको घर घरमा पनि फोहोर जम्मा भइरहेको छ। गर्मी मौसम भएकाले लामो समय फोहोर नउठ्दा विभिन्न रोगको संक्रमण फैलिन सक्ने भन्दै स्थानीयले तत्काल विकल्प खोज्न नगरपालिकालाई आग्रह गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
मध्य पूर्व लगायतका विश्वमा द्वन्द्व चर्किँदै गर्दा शुक्रबार काठमाडौँमा शान्तिका लागि सङ्गीत कार्यक्रम आयोजना भएको छ। जर्नलिस्ट फर जस्टिस नेपालले विश्वमा शान्तिको सन्देश प्रवाह गर्न भन्दै रसियन हाउसमा म्युजिक फर पिस कार्यक्रमको आयोजना गरेको हो। बुद्धको जन्म भएको देश नेपालबाट विश्वमा शान्तिको सन्देश दिनका लागि कार्यक्रम आयोजना गरिएको संस्थाका अध्यक्ष टीकाराम खड्काले बताए। कार्यक्रममा रुकुम पूर्वका 3 बालकले प्रस्तुत गरेको तबला, बाँसुरी र सारङ्गीको धुनले दर्शकहरूलाई मर्माहत बनाएको थियो। तबलामा अध्याय भण्डारी, बाँसुरीमा प्रतीक डङ्गोल र सारङ्गीमा अनुष गन्धर्वले प्रस्तुत गरेको प्रतिभा निकै आकर्षक थियो। कार्यक्रममा शान्ति सङ्गीतहरूका साथ कथक नृत्य पनि प्रस्तुत गरिएको थियो। गायक सागर अधिकारीले शान्तिको कामना गर्दै गायन प्रस्तुत गरेका थिए भने अध्याय रेग्मीले कथक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा शान्तिको सन्देश स्वरूप शङ्खध्वनि तथा बटुकहरूबाट स्वस्ति शान्ति वाचन गरिएको थियो। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
पूर्वी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 को बलियामा यातायात सेवा व्यवस्था कार्यालय स्थापना गरिएको छ। कैलालीको घोडाघोडी नगरपालिका, भजनी नगरपालिका, टिकापुर नगरपालिका, लम्कीचुवा नगरपालिका, जोशीपुर गाउँपालिका, मोहन्याल गाउँपालिका र जानकी गाउँपालिकाका सहित पश्चिम सुर्खेत र पश्चिम बर्दियाका नागरिकहरूले बलियामा स्थापना भएको सेवा कार्यालयबाट सेवा लिन पाउनेछन्। एक रिपोर्ट।
पूर्वी कैलालीमा यातायात सेवा व्यवस्था कार्यालयको स्थापना भएसँगै जिल्लावासी र पश्चिम सुर्खेत र पश्चिम बर्दियाका नागरिकलाई समेत सहज भएको छ। यहाँका बासिन्दाले यातायातको सेवा लिन धनगढी पुग्नुपर्ने बाध्यता रहेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले शुक्रबार यातायात व्यवस्था सेवा कार्यालयको उद्घाटन गरेका हुन्। कार्यालय उद्घाटन गर्दै मुख्यमन्त्री शाहले जनतालाई सेवा दिने विषयमा कसैलाई आग्रह पूर्वाग्रह नराखेर काम गर्न आग्रह गरे। यातायात व्यवस्था सेवा कार्यालय स्थापनाका लागि आफूले गरेको प्रयासको पनि शाहले स्मरण गरे। यातायात सेवा कार्यालयको थप सेवा विस्तार गर्ने सन्दर्भमा पनि प्रदेश सरकारले छिट्टै प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ।
थप सेवा विस्तार गर्ने सन्दर्भमा पनि हामीले एक चरणको छलफल गरिसकेका छौँ। यो प्रक्रियालाई अगाडि बढाइसकेपछि अरू कार्यालयकै रूपमा स्थापना गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ।
यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरिएको बलिया पूर्वी कैलालीका सबै पालिकाहरूको बीच भागमा पर्दछ। लम्कीका जनप्रतिनिधि, यातायात व्यवसायी, सर्वसाधारणले लम्कीबाट 70 किलोमिटर टाढा धनगढी जानुपर्ने बाध्यताको अन्त्य भएको भन्दै सबैलाई सहज भएको बताए। उनीहरूले लम्कीको सेवा कार्यालयबाट सवारी साधनको रुट पर्मिट, गाडीको ट्रायल सेवा र गाडीको जाँच पास लगायतको सेवा विस्तार हुनुपर्ने माग गरेका छन्।
लामो सङ्घर्षका बावजुद आज हामी यातायात व्यवस्था सेवा कार्यालय ल्याउन सफल भएका छौँ। त्यसका लागि माननीय मुख्यमन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी कुरा के हो भन्दा हाम्रो त्यति बेलाको एउटा नारा थियो, मध्यबिन्दु खोज लम्कीचुवा रोज भन्ने नारा थियो र अहिलेको यो मध्यबिन्दु लम्कीचुवा नगरपालिका पर्छ, मौनियाल गाउँपालिका, टिकापुर नगरपालिका, जानकी गाउँपालिका, त्यस्तै भजनीदेखि लिएर घोडाघोडी सम्मको लागि सबैभन्दा बिच सेन्टरका रूपमा यो कार्यालय रहेको छ। र यस क्षेत्रको यो लम्की बजार अहिले व्यावसायिक बजारका रूपमा एकदमै ठुलो व्यवसायहरू यो बजारमा भइरहेको छ र यस क्षेत्रमा थुप्रै यातायात व्यवसायी साथीहरू हुनुहुन्छ। तसर्थ यो क्षेत्रमा सेवा कार्यालय आइसकेपछि यस क्षेत्रका हजारौँ हजार यातायात व्यवसायी साथीहरूले सेवा लिनुहुनेछ र त्यो दुःखका दिनहरू अब चाहिँ बिस्तारै न्यूनीकरण हुँदै जानेछ।
अब यति मात्रै यातायात सेवा कार्यालयले उद्घाटन गर्दै गर्दाखेरि खालि रिन्यू मात्रै गरेर चाहिँ पर्याप्त हुँदैन। हाम्रा धेरै समस्या, यातायातका धेरै समस्याहरू छन्, अनि पर्मिटका कुराहरू छन्, जाँचपासका कुराहरू छन्, अन्य रुटको इजाजतहरूका अन्य कुराहरू छन्। सबै कुराहरू चाहिँ यहाँबाट भयो भने हामीलाई अझ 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 खुसी हुन्थ्यो।
यो पछि सेवा विस्तार होला। हामीले अब अहिले नै सबै कुराहरू एकैचोटि सबै कुराहरू अब जस्तै जग्गाको कुरा होला होइन, भवनका कुराहरू होला, सबै कुराहरू उपलब्ध नहोला। यद्यपि सामान्य एउटा चाहिँ बिल बुक नवीकरण गर्दाखेरि पनि अथवा चाहिँ अन्य सामान्य कामका लागि पनि हामी जुन चाहिँ धनगढी जानुपर्ने एउटा बाध्यता थियो, त्यो बाध्यता चाहिँ अब यहाँ टर्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको थिएँ। एउटा चाहिँ यहाँ लम्कीचुवा नगरपालिकाभित्रको बासिन्दाको हैसियतले म चाहिँ त्यो सेवा प्राप्ति गर्नेमा एकदम खुसी छु।
बलियामा स्थापना भएको यातायात व्यवस्था सेवा कार्यालयबाट बिलबुक नवीकरण, सवारी चालक अनुमति पत्र, लाइसेन्स नवीकरणको काम हुनेछ भने यातायात सम्बन्धीको अन्य काम र सेवाहरू असार मसान्तपछि विस्तार हुनेछ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। इलाममा वर्षेनी ठूला ठूला फुटबल प्रतियोगिता हुन्छन्। प्रतियोगितामा करोडौंको कारोबार पनि हुने गरेको छ, तर दर्शकहरू भने जोखिम मोलेर अस्थायी प्याराफिटमै बस्नुपर्ने बाध्यता छ। एक रिपोर्ट।
इलाममा वार्षिक रूपमा ठूला फुटबल प्रतियोगिता हुने गर्दछन्। एउटा संस्करणमा करोड माथिकै कारोबार पनि हुने गरेको छ। तर खेल मैदानमा भने दर्शकलाई राख्ने प्यारापेट सधैँ अस्थायी हुँदा दर्शकले जोखिम मोलेर खेल निहाल्नुपर्ने बाध्यता छ। My valley gold कपको 7औं संस्करणसम्म हुँदा पनि सोही अवस्था थियो। हाल सञ्चालन भइरहेको इलाम गोल्ड कपको तेस्रो संस्करण र महिला गोल्ड कपको दोस्रो संस्करणमा पनि सधैँ अस्थायी प्यारापिटमा नै दर्शक बस्नुपर्ने बाध्यता हटेको छैन। विगतका वर्ष झैँ यस वर्ष पनि अन्तर्राष्ट्रिय आमन्त्रण इलाम गोल्ड कप हेर्ने दर्शकहरू अस्थायी रूपमा बाँसबाट बनाइएको प्यारापिटमा बसेर खेलको मज्जा नियालिरहेका छन्।
खेलप्रेमीहरूको उल्लेखनीय सहभागिता हुने इलाम गोल्ड कप हेर्ने दर्शकहरूले विगतमा झैं यस वर्ष पनि बाँसको प्यारापिटमा बस्नुपर्ने बाध्यता हटेको छैन।
विशेष गरेर अब इलाम सदरमुकाममा चाहिँ दुईवटा टुर्नामेन्ट भइरहेछन्। अहिले इलाम गोल्ड कप पुरुषतर्फको भने महिलाहरूको पनि फुटबल प्रतियोगिता हुन्छ राष्ट्रिय स्तरको। तर मेन समस्या भनेको चाहिँ जुन यो खेल मैदान चाहिँ व्यवस्थित छैन। पछिल्लो समयमा क्लब ओएसिस र रेड हर्सले संयुक्त रूपमा ग्राउन्डलाई मैदान चाहिँ खेल्न योग्य बनाएका छन्, हरियो बनाएका छन्, तर प्यारापिटको अवस्था उस्तै छ। र यसका लागि चाहिँ विशेष गरेर अब सधैँ भएन भएन भन्ने भन्दा पनि अब केही न केही उपाय निकाल्नु पर्यो। कि त कुनै विधिबाट यसरी ठाउँलाई अहिले डिपिआर पनि बनाएको छ, व्यवस्थित बनाउनु पर्यो, होइन भने वैकल्पिक जग्गा खोजेर भए पनि व्यवस्थित एउटा खेल मैदान चाहिँ आवश्यक छ। त्यसका लागि चाहिँ सरकारवाला निकाय बेलैमा अब पनि नलागे कहिले लाग्ने होला जस्तो लाग्छ।
बाँसको प्यारापिट नै यति महँगो छ कि एक संस्करणमा आयोजकको 14 लाख माथि खर्च हुन्छ। बाँसको प्यारापिट छ तर पानी आउँदा ओतिने ठाउँ छैन। मैदानको अवस्था सुधार भए पनि दर्शकका लागि भने विगत झैं लाखौं खर्चिएर बाँसको प्यारापिट निर्माण गर्दै आएको आयोजकको भनाइ छ।
अब दैनिक भन्दा पनि यो 2000 यो चाहिँ हाम्रो चाहिँ 60 कति भन्दाखेरि लगभग 70देखि हामीले कन्टिन्यू गरिरहेको अवस्था छ। अहिलेसम्म हालसम्म यो अस्थायी प्यारापिट जति बनिएको छ बाँसको हामीले 12, 13, 14 लाखको हाराहारीमा चाहिँ खर्च आइरहेको अवस्था छ। अहिलेसम्म हामीले लगभग यसो हिसाब गर्दाखेरि 1 करोड 1.5 करोडभन्दा माथिको चाहिँ हामीले बाँसको अस्थायी प्यारापिट बनाइसकेको छौँ त्यो अहिलेसम्म आउँदाखेरि।
प्रतियोगिता सञ्चालन हुने ठूलो टुणी खेल नेपाली सेनाको स्वामित्वमा छ। सोही कारण पनि स्थायी प्यारापिट निर्माण हुन सकेको छैन। नेपाल सरकारबाट यसअघि 1 करोड रुपैयाँ रकम आए पनि 50 लाखको मात्र काम भएर अन्य रकम फर्किएको थियो। हाल इलाममा सञ्चालित प्रतियोगितामा मलेसिया सहित नेपालका गरी 8 टिमको सहभागिता रहेको छ। बाँसको प्यारापिट निर्माणमा वर्षेनी खर्च गर्ने रकम बचाउने गरी स्थायी प्यारापिट निर्माणमा सरकारको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट टिकाराम खतिवड़ाको रिपोर्ट।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। काठमाडौँको मेयर हुँदा नसकेको सुकुम्बासी बस्ती हटाउन खसिए बालेन। शनिबार बिहानैदेखि डोजर चल्ने निश्चित। वास्तविक सुकुम्बासीलाई विस्थापन नभई व्यवस्थापन गर्ने प्रधानमन्त्रीको अठोट।
सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। भूमिहीन सुकुम्बासी।
कंग्रेस संसदीय दलको नेता चयन प्रक्रिया स्थगित। नेताहरूका टकरावका बीच सहमतिको खोजी। विश्वप्रकाश शर्मा संयोजकत्वको निर्वाचन समिति समेतको सहभागिता रहने गरी कार्यदल गठन।
संसदमा सांसदहरूको विधानको, संसदहरूको विधानको धारा 21मा संसद समन्वय बोर्ड गठन गर्ने।
नेपालमा सामाजिक सञ्जाल दर्ता नहुँदा साइबर अपराध अनुसन्धानमा जटिलता। फेक सामग्री, अफवाह र डिपफेक मार्फत चरित्र हत्या र सामाजिक सद्भावमा प्रभाव पार्ने घटना तीव्र।
जस्तै यो वाट्सएप, डिस्कर्ड हामीले धेरै सुनेको, यसो नआइ सुनेको वाट्सएप भयो, डिस्कर्ड भयो, एक्स भयो।
रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा 6 दिनदेखि फोहोर नउठाइँदा दुर्गन्धित बन्दै डन्डा नदी छेउमा डम्पिङ नगर्न सर्वोच्च अदालतको आदेशपछि फोहोर व्यवस्थापन गर्न चुनौती।
जति सक्दो छिटो यसलाई हटाउनु पर्यो, हाम्रो त्यही छ माग त्यो एरियाकै।
र इलाममा वर्षेनी हुन्छन् ठूला ठूला फुटबल प्रतियोगिताहरू। खेलबाट करोडौं आम्दानी हुँदा पनि दर्शकलाई अस्थायी प्याराफिटकै भर, जोखिम मोलेर खेल निहाल्नुपर्ने बाध्यता।
होइन भने वैकल्पिक जग्गा खोजेर भए पनि व्यवस्थित एउटा खेल मैदान चाहिँ आवश्यक छ। त्यसका लागि चाहिँ सरकारवाला निकाय बेलैमा अब पनि नलागे कहिले लाग्ने होला।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।